नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। फरार रहेका बीएनसी मेडिकल कलेज झापाका सञ्चालक दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने जवाफ पेश गर्न सर्वोच्च अदालतद्वारा भक्तपुर प्रशासनलाई आदेश। पक्राउ गर्नुपर्ने लिखित कारण पेश गर्न 15 दिनको समय। डरलाग्दो ढंगले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। सरकारको कारण वा प्रधानमन्त्रीले समय दिन नसकेकाले नेकपा बैठक विलम्ब भएको भ्रम नराख्न आग्रह। सीमा विवादमा देखिएको समस्या वार्ता मार्फत समाधान गर्ने गरी भारतसँग छलफल अघि बढाएको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तुति। एमसीसीलाई इन्डो पेसिफिक रणनीतिकसँग जोड्नु आवश्यक नरहेको उल्लेख। नेपाल ट्रस्टको जग्गा यति होल्डिङ्सलाई लिजमा दिने सवालमा सरकारले कुनै गल्ती नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। वर्तमान सरकारले कुनै भ्रष्टाचार नगरेको र नगर्ने उल्लेख। पूर्व उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा केन्द्रीय सदस्यमा मनोनित। पार्टीले केन्द्रीय सदस्यमा मनोनित गरेपछि केन्द्रीय समिति बैठकमा तुम्बाहाम्फे सहभागी। धनुषामा सवारी दुर्घटना हुँदा जोगेन्द्र शाह र उनकी श्रीमती प्रमिला शाहको मृत्यु। मोटरसाइकल र पिकअप भ्यान एक आपसमा ठोकिँदा 10 वर्षीय छोरा जोन कुमार घाइते। मकवानपुर प्रहरीद्वारा गोली प्रहार गरी 3 जना गाँजा तस्कर पक्राउ। कार जाँच गर्न खोज्दा भाग्न खोजेपछि कारको टायरमा फायर गरी जाँच गर्दा 32 किलो गाँजा बरामद। मादक पदार्थ सेवन गरी आफ्नै 7 वर्षीय छोरीलाई करणी गरेको अभियोगमा झापा कन्काई नगरपालिका 1 निवासी 30 वर्षीय एक व्यक्ति पक्राउ। पक्राउ परेका अभियुक्तमाथि छानबिन सुरु। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यद्वारा शहीदहरू गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिग अनावरण। शहीद सप्ताहको अवसरमा शहीद गंगालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट निर्माणका लागि 3 करोडको सम्झौता। नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। सरकारको ग्यारेन्टीमा लगानी कोषबाट कर्जा उपलब्ध गराएकोले निगमले भुक्तानी गर्न नसके पनि कोषलाई कुनै नोक्सानी नहुने। दिगो विकास लक्ष्य कार्यान्वयनमा भएका गतिविधि सम्बन्धमा दिगो विकास समितिले अनुगमन गर्ने। भोकमरीबाट उन्मुक्तिका लागि न्यून पोषित जनसंख्या, खाद्य सुरक्षा, जमिनको उत्पादकत्व मुख्य सूचकका रूपमा उल्लेख। भैरहवामा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन अझै एक वर्ष लाग्ने। 86% काम मात्रै सकिएको विमानस्थलको निर्माण कार्य असार मसान्त नसकिने। नेपाल सरकारलाई भ्रमण वर्ष 2020 मा हात्तीमाथि हुने दुर्व्यवहार रोक्न अन्तर्राष्ट्रिय हात्ती विज्ञहरूको आग्रह। हात्तीको अवस्थालाई सुधार्न विश्वव्यापी रूपमा चलिरहेको अभियानमा सहयोग गर्न ढिला नगर्न आग्रह। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबार मनाङ मर्स्याङदी क्लबद्वारा संकटा क्लब 3-0 गोल अन्तरले पराजित। जितसँगै मनाङ लिग तालिकाको शीर्ष 3 मा प्रवेश, संकटा 8औं स्थानमा। र चीनले 2 दिनमै बनायो कोरोना भाइरस प्रभावितको उपचारका लागि 1000 शैय्याको अस्पताल। हालसम्म कोरोना भाइरसको संक्रमणबाट चीनमा मृत्यु हुनेको संख्या 132 पुग्यो, झण्डै 6000 मानिस संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।